यो कार्यक्रम भनेको अहिले कोरोना भाइरसले गर्दाखेरि सिद्धार्थ नगरपालिका वडा नम्बर 4 अन्तर्गत रहेका गरिब, जहेन्दार, मजदुर व्यक्तिहरूलाई, भाडामा बसेका व्यक्ति समेतलाई आज हामीले उद्योगी, व्यवसायी, यो गाउँ समाज र 4 जना सदस्यज्यूहरू र म स्वयं वडा अध्यक्ष हामीले आफूमा चन्दा लगाएर यहाँको वडावासी चाहिँ कोही पनि भोको नरहोस् भन्ने आशा लिएर चाहिँ उहाँहरूको घर दैलोमा पुगेर घर घरमा गएर चाहिँ तपाईँको लगभग 3 फुटको डिस्टेन्स बनाएर हामी राहत बाँडिरहेको छौँ। सिद्धार्थ नगरपालिकालाई हामीले 290 जनाको लिस्ट पेश गरेको थियौँ, तर नगरपालिकाले हामीलाई 180 जनालाई मात्रै राशन दिन तयार भयो। त्यसपछि त्यसलाई चाहिँ हामी 4 जना वडा सदस्य र म वडा अध्यक्ष बैठक बसेर त्यो नगरपालिकाको राशनलाई चाहिँ अस्वीकार गरेर अहिले उद्योगी, व्यवसायी र यहाँ गाउँ समाजका चाहिँ सिनपा 4का गाउँ समाजका व्यक्तिहरूसँग राहत सङ्कलन गरेर आज वडामा बाँडिरहेको छौँ हामी। यो चाहिँ समग्र वडाको चाहिँ जनतालाई चाहिँ कोही भोको नरहोस् भन्ने उद्देश्य लिएर चाहिँ हामी आज यसरी कार्यक्रममा लागेका छौँ र आज हामी चाहिँ म्याक्सिमम 250 व्यक्तिलाई चाहिँ वितरण गरिसकेको छौँ र एक महिनामा कमसेकम 3 पटक बाँड्नुपर्ने भन्ने कुरा मैले आफू लक्ष्य लिएको छु। 3 पटक, एक महिनामा 3 पटक बाँड्ने त्यो सोच लिएर चाहिँ अझै पनि लगानी लगाउनु पर्यो भने म आफ्नो घर परिवार, इष्टमित्र र 4 जना सदस्यज्यूहरूसँग फेरि पनि थप लिनेछु, आशा राखेको छु उद्योगी व्यवसायीज्यूहरूसँग। यिनी भनेपछि चाहिँ तपाईँको 5 किलो चामल, 1 किलो नुन, 1 किलो तपाईँको चाहिँ आलु र त्यसपछि आधा किलो प्याज, एउटा साबुन र त्यसमा चाहिँ सेमी जसलाई राजमा हामी भनिन्छ, यस्ता सामान इत्यादि चाहिँ प्रत्येक घरमा चाहिँ हामी पुगाइरहेछौँ। सोयाबिन पनि साथै छ।